जब कुनै पनि राष्ट्रका हरेक नागरिक शिक्षित हुन्छ नि त त्यो देश स्वतः नै विकसित भइहाल्छ। साथीहरू, आज तपाईलाई नेपालको बारेमा एउटा यस्तो जानकारी दिनेछु, सायद तपाईलाई त्यो बारेमा थाहा होला, पहिलादेखि नै थाहा होला, सुनिराख्नु भयो होला, तर कतिपय मानिसहरूलाई थाहै छैन कि नेपाल एउटा गोल्ड कन्ट्री हो। केही वर्ष अगाडि सर्वे रिपोर्टमा प्रश्न लेखेका थिए कि नेपाल एउटा गोल्ड कन्ट्री हो। नेपालमा जुन प्राकृतिक सम्पदा छ, यो प्राकृतिक सम्पदाबाट नेपालले यति आय अर्जन गर्न सक्छ कि नेपालमा हरेक कुना काप्चामा रहेका हरेक बाटो सुनको बाटो बन्न सक्छ। सुनको बाटो अर्थात् नेपालका हरेक नागरिक सम्पन्न हुनेछ। कुनै पनि नेपालीलाई दुई चार पैसा कमाउनको लागि विदेश जानु परेन, नेपालमा बसेर राम्रो आम्दानी गर्न सक्छ। विदेश जानु परेमा पनि घुम्नको लागि जानुहुन्छ, काम गर्नको लागि जानुहुन्न, पैसा कमाउनको लागि जानु परेन, किनकि नेपालमा नै प्राकृतिक सम्पदाको एकदम धेरै मात्रा छ। यहाँ पैसाको कमी छैन, यति सम्पदा छ, यति पैसा छ नेपालमा कि नेपालका हरेक नागरिक सम्पन्न धनी हुन सक्छ। कसैलाई पनि आर्थिक समस्या हुनै सक्दैन। अन्य देशका नागरिकहरू नेपालमा आउँछ रोजगारीको लागि, नेपालले रोजगारी दिनेछन् अन्य देशका नागरिकहरूलाई। नेपालीलाई बाहिर जानु परेन, नेपालीहरू मौज मस्ती गर्ने बाहिर जानुहुन्छ, यति पैसा हुन्छ यदि सरकार इमानदारी भइदियो भने। साथीहरू, आज तपाईलाई परिवारको विषयमा केही जानकारी दिन चाहन्छु। कुनै पनि घर परिवारमा त्यो परिवारका मेन अभिभावकको मुख्य जिम्मेवारी के हुन्छ? साथीहरू, परिवारका मुख्य अभिभावकको जिम्मेवारी परिवारका सम्पूर्ण सदस्यको भरण पोषण गर्नु, उहाँको संरक्षण गर्नु, शिक्षा दिनु, परिवारका सदस्य बिरामी परेमा उपचार गराउनु, अर्थात् हरेक प्रकारले परिवारलाई सुरक्षा प्रदान गर्नु। जीवन अनिश्चित छ, कुनै भरोसा छैन र त्यो सदस्यले सम्पूर्ण परिवारको सुरक्षाको लागि जीवन बिमा पनि गराउनुहुन्छ, किनकि त्यो अभिभावकले आफ्नो जिम्मेवारीलाई सम्झिराख्नु भएको छ। यदि परिवारका जिम्मेवार अभिभावक परिवारप्रति चिन्तित हुनुहुन्छ, परिवारको संरक्षण गर्नुहुन्छ, देखरेख गर्नुहुन्छ, परिवारका सदस्यको आवश्यकताको पूर्ति गर्नुहुन्छ, त त्यो परिवार सङ्गठित हुन्छ। त्यहाँ एक आपसमा विश्वास हुन्छ र आवश्यकता परेको खण्डमा परिवार एकजुट हुन्छ। सेम यस्तै नै देशका जुन नेता हुनुहुन्छ नि, जसलाई हामी प्रधानमन्त्री या राष्ट्रपति भन्छौँ, देशका प्रधानमन्त्री या राष्ट्रपति पनि यो देशको लागि अभिभावक हुनुहुन्छ र आम नागरिक उहाँको परिवारको सदस्य हुनुहुन्छ। अब प्रधानमन्त्री या राष्ट्रपतिको मुख्य जिम्मेवारी के हुन्छ? आफ्नो राष्ट्रको हरेक नागरिकलाई सुरक्षाको अनुभूति गराउने, सङ्कट परेको बेलामा उहाँको हरेक समस्याको समाधान गर्ने, परिवारका सदस्य बिरामी परे भने सरकारको कर्तव्य हुन्छ उहाँको उपचार गराउने। सरकारको कर्तव्य हुन्छ हरेक नागरिकलाई उचित शिक्षा दिने। अर्थात् सक्दो सरकारलाई यो प्रयास गर्नुपर्छ कि आफ्नो नागरिकलाई कुनै प्रकारको कुनै समस्या नहोस्, भरण पोषणको लागि अप्ठ्यारो नहोस्। त यदि कुनै देशका सरकारले यस्तो काम गर्नुहुन्छ भने त्यो देश सङ्गठित छन्, एक छन् र त्यो देशका सरकारलाई आम नागरिकले माया गर्नुहुन्छ, सम्मान दिनुहुन्छ। तर साथीहरू, जब परिवारका मुख्य अभिभावक लापरवाह भइदिए भने, बेवास्ता भइदिए भने, देशका अभिभावक सरकार जनताप्रति उत्तरदायित्व भएन भने त्यो देशमा न परिवार सुरक्षित हुन्छ न देशका नागरिक सुरक्षित हुन्छ। एक आपसमा विश्वास पनि हुँदैन र त्यो देश कहिले पनि सङ्गठित हुन सक्दैन, अगाडि बढ्न सक्दैन, विकास गर्न सक्दैन र आत्मनिर्भर पनि हुन सक्दैन। साथीहरू, कुनै पनि देशलाई अगाडि बढ्नुको लागि, विकास गर्नुको लागि या आत्मनिर्भर हुनुको लागि त्यो देशको सरकारलाई तीन चिजमा, तीन क्षेत्रमा विशेष प्राथमिकता दिएर ध्यान दिनुपर्छ। तीन क्षेत्रलाई आफ्नो अधीनस्थमा राख्नुपर्छ, आफ्नो देखरेखमा त्यो तीन क्षेत्रप्रति विशेष ध्यान दिनुपर्छ। यदि यो तीनवटा क्षेत्रमा सरकारले विशेष प्राथमिकता दिएर ध्यान दिएमा त्यो देशलाई अगाडि बढ्न, आत्मनिर्भर रहन कसैले पनि रोक्न सक्दैन। त्यसकारण आज तपाईलाई त्यो तीनवटा क्षेत्रको बारेमा बताउने छु, जुन तीनवटा क्षेत्रप्रति सरकारको ध्यान हुनै पर्छ र तीनवटै क्षेत्रमा सरकारको स्वामित्व हुनुपर्छ, त्यहाँ सम्पूर्ण अधिकार हुनुपर्छ, सम्पूर्ण जुन काम गर्नु पर्यो त्यो सरकारको दिशा निर्देशमा हुनुपर्छ। र यसमध्येमा जुन पहिलो क्षेत्र छ प्राथमिकतामा, त्यो हो एग्रिकल्चर। एग्रिकल्चर, कृषि। देश अगाडि तब बढ्छ, देश आत्मनिर्भर तब बढ्छ जब सरकारले कृषिमा ध्यान दिनुहुन्छ, कृषिलाई पहिलो प्राथमिकतामा राख्नुहुन्छ। साथीहरू, तपाई जतिसुकै राम्रो काम गर्नुहोस्, तपाई जतिसुकै समाजमा सम्मानित व्यक्ति भए पनि या विश्वमा चर्चित भए पनि जबसम्म पेटमा दाना पानी जाँदैन नि, कुनै कामै छैन। भूखे पेट भजन न होए गोपाला, पक्रो अपनी कण्ठी माला। एकजना भक्तले के भन्नुभएको छ के प्रभु, भूखे पेट भजन न होए गोपाला, पेटमा यदि अन्न छैन भने भजन हुँदैन, तपाईको ध्यान हुँदैन। अब पक्रो अपनी कण्ठी माला। पहिलो प्राथमिकता कृषितिर, एग्रिकल्चरतिर। जब देशको कृषि उन्नत हुन्छन्, पैदावार राम्रो हुन्छन्, फसल राम्रो हुन्छन्, त्यो देश सुखी, सम्पन्न र आत्मनिर्भर हुन्छ। त यसको लागि सरकारलाई कृषिमा विशेष प्राथमिकता दिनुपर्छ। विशेष प्राथमिकता। किसानलाई के चाहिएको छ खेती गर्नुको लागि? पानी चाहिएको छ, मल चाहिएको छ, बिउ चाहिएको छ, या खेती किसानी गर्नको लागि के के औजारको आवश्यकता पर्दो रहेछन्, त्यो सम्पूर्ण सामानहरू सरकारले उपलब्ध गराउनु पर्छ। सरकार घर दैलो कार्यक्रम गरेर कुन किसानले कति के खेतीबारी गर्नुहुन्छ त्यही अनुसार उहाँलाई सरकारी मूल्यमा, उचित मूल्यमा सामानहरू उपलब्ध गराउने, ताकि किसानलाई कुनै प्रकारको आर्थिक भार नहोस् र किसानद्वारा खेती गरेका अन्नबालीहरू सरकारले डाइरेक्ट खरिद गरियोस्, दलाललाई या अन्य प्राइभेट कुनै संस्थालाई दिनु भएन। उनीहरूले त किसानलाई लुट दिन्छन्, ठग दिन्छन्। सरकारलाई आफै नै किसानले उत्पादन गरेको खाद्य पदार्थहरू, अन्नबालीहरू आफै किन्नुपर्छ। किसानलाई उचित मूल्य दिनुपर्छ ताकि किसानलाई मेहनत गरेको फल प्राप्त हुँदो रहेछन् भनेर यो अनुभव होस्। के सहयोग चाहिएको छ खेती गर्नुको लागि, त्यो सम्पूर्ण सहयोग राज्य सरकारद्वारा उपलब्ध हुनुपर्छ। त बल्ल त त्यो देशमा अन्न बाली राम्रो हुन्छ, सस्तोमा पाइन्छ, हरेक मानिसलाई खानपानमा कुनै समस्या हुँदैन, किनकि आफ्नो देशको उत्पादन छ र सस्तोमा छन् र त्यसको देखरेख, त्यसको संरक्षण सरकारले गरिरहेछ। त पहिलो प्राथमिकता कृषि, एग्रिकल्चरलाई दिनुपर्छ र त्यसपछि दोस्रो प्राथमिकता शिक्षा, एजुकेसन। साथीहरू, कुनै पनि राष्ट्र विकसित तब हुन्छ जब त्यो राष्ट्रका हरेक नागरिक शिक्षित हुन्छ, कम्प्लिट शिक्षा प्राप्त गरेका हुन्छ र शिक्षाको सम्पूर्ण व्यवस्था राज्य सरकारको माध्यमबाट हुन्छ, फ्रीमा हुन्छ, निःशुल्क हुन्छ र हरेक नागरिकलाई उच्च शिक्षा प्राप्त गर्न यो अनिवार्य राख्नुपर्छ। त जब शिक्षा फ्रीमा हुन्छ भने त परिवारका मेन अभिभावकलाई कुनै टेन्सन हुन्छ? हुँदै हुँदैन। त त्यसकारण राष्ट्र विकसित तब हुन्छ जब हरेक नागरिक शिक्षित हुनुहुन्छ। र त्यस पश्चात तेस्रो जुन प्राथमिकता छ त्यो पनि एकदमै महत्त्वपूर्ण छ। सरकारको तेस्रो प्राथमिकता आफ्नो नागरिकको लागि स्वास्थ्य, हेल्थ प्रति हुनुपर्छ। जसरी परिवारका कुनै सदस्य बिरामी पर्दिए भने त परिवारका जुन जिम्मेवार अभिभावक हुनुहुन्छ त अभिभावकले आफ्नो परिवारको सदस्यको देखरेख गर्नुहुन्छ, बिरामी परे भने उपचार गराउनुहुन्छ। त परिवारको सदस्यलाई यो विश्वास हुन्छ नि कि म माथि अभिभावक हुनुहुन्छ, मलाई टेन्सन लिनु परेन। त जब परिवारका सदस्य र अभिभावकप्रति जब विश्वास हुन्छ नि त्यहाँ माया हुन्छ, विश्वास हुन्छ। स्वास्थ्य, देशका नागरिक जब बिरामी हुनुहुन्छ भने त सम्पूर्ण उपचार खर्च सरकारलाई बेहोर्नु पर्छ, किनकि उहाँ पनि परिवार जस्तै सदस्य हुनुहुन्छ, देशका नागरिक हुनुहुन्छ। चाहे उपचारमा जति सुके खर्च किन नहोस्, हरेक खर्च सरकारलाई बेहोर्नु पर्छ। अर्थात् नागरिकलाई यो चिन्ता नहोस्, यो टेन्सन नहोस् कि कसरी उपचार गराउने, कसरी अपरेसन गराउने, आफूसँग पैसे छैन। उपचार नपाएर मानिसहरूलाई मर्न नपरोस्, त्यसै घरमा बस्न नपरोस्। सरकारको केही जिम्मेवारी हुन्छ नि। सरकार देशका अभिभावक हुनुहुन्छ, मुख्य अभिभावक हुनुहुन्छ र अभिभावकको कर्तव्य हुन्छ कि यहाँ उहाँको परिवारका सदस्य, देशका सदस्य, देशका नागरिक बिरामी पर्दै भने उहाँको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने पर्नु हो। साथीहरू, परिवारका जिम्मेवार सदस्यलाई दुईटा टेन्सन एकदम बढी हुन्छ। आफ्नो बालबच्चालाई राम्रो शिक्षा दिने, परिवारका सदस्य बिरामी पर्दै भने उपचार गराउने, यो दुईटा मुख्य टेन्सन हुन्छ अभिभावकलाई। किनकि महिनाभर कमाएको पैसा या जीवनभर कमाएको पैसा शिक्षामा र स्वास्थ्यमा खर्च भइहाल्छ, बचत केही पनि हुँदैन। त त्यो अवस्थामा यदि यो टेन्सन सरकारले लिँदै भने त भन्नुहोस्, अब त्यो परिवारका सदस्यले बचत गर्न सक्छ नि, कतै निवेश गर्न सक्छ नि, म्युचुअल फन्डमा लगानी गर्न सक्छ नि, किनकि उहाँलाई अब टेन्सन छैन बच्चालाई कसरी पढाउने, परिवारका सदस्य बिरामी परे भने कसरी उपचार गराउने, त्यो टेन्सन छैन। सम्पूर्ण टेन्सन, सम्पूर्ण व्यवस्था सरकारले लिइसकेका छन्। साथीहरू, यो तिनटा जुन क्षेत्र छ नि, चाहे एग्रिकल्चर होस्, एजुकेसन होस् या हेल्थ होस्, सरकारले आफ्नो अधीनस्थ लिनै पर्छ। देशका आम नागरिकले, हरेक नागरिकले, हामी तपाईले पाइला पाइलामा सरकारलाई कर तिरेकै हुन्छौँ र करबाट जुन राजस्व प्राप्त हुन्छ त्यही राजस्वबाट जनताको सहयोग गर्ने हो, जनतालाई आवश्यकताको पूर्ति गर्ने हो। त बल्ल त जनता र सरकार बीच एउटा राम्रो सम्बन्ध हुन्छ, मधुर सम्बन्ध हुन्छ र त्यो देशको मान, त्यो देशको सम्मान, त्यो देशको अस्तित्व इतिहासमा अमर भइहाल्छ। साथीहरू, अब म तपाईलाई संसारमा रहेका केही देशहरूको नाम बताउने छु, जुन देशले आफ्नो देशका नागरिकहरूको लागि शिक्षा र स्वास्थ्य एकदम फ्री गरेका छन्। फ्री, जसलाई जति एजुकेसन प्राप्त गर्नु छ गर्योस्, एक पैसा पनि एजुकेसनमा खर्च गर्नु परेन। त्यो देशका नागरिक बिरामी पर्दिए भने चाहे जस्तो उपचार गराउनु परेमा सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने गर्छन्। कतिपय राष्ट्रहरू यस्तो पनि छन् विश्वमा, कतिपय राष्ट्रहरूले कृषिमा सरकारबाट एकदम अनुदान हुन्छन्, सहयोग हुन्छन्, पूर्ण सहयोग हुन्छन्। किसानलाई मल लिनुको लागि या केही समस्या परेमा जानु परेन, वडा कार्यालयमा जानु परेन, नगरपालिकामा जानु परेन, सरकार आफै घरमा आउँछन् समस्यालाई सुन्न बुझ्न। के तपाईलाई खेतीबारी गर्नुको लागि कुनै समस्या छ, कुनै आवश्यकता छ, हामीलाई भन्नुहोला। रिपोर्ट सरकारको कर्मचारीहरूले गर्नुहुन्छ। घरमै कति मलको आवश्यकता छ, कुन बिउ दिनु पर्यो, त्यो सम्पूर्ण सामानहरू सरकारले एकदमै सस्तो दरमा अनुदानको रूपमा किसानलाई उपलब्ध गराउनुहुन्छ। र आज त्यो देश सम्पन्न छन्, अगाडि छन्, चाहे त्यो देश सानो किन नहोस्, तर त्यहाँका नागरिक आफ्नो सरकारप्रति सन्तुष्ट हुनुहुन्छ। साथीहरू, विश्वमा कतिपय देशहरू यस्तो पनि छन् कि जुन देशको सरकारले आफ्नो देशका हरेक नागरिकको लागि निशुल्क स्वास्थ्य र निशुल्क शिक्षाको व्यवस्था गरेका छन् र त्यो देशका हरेक नागरिक शिक्षित छन् र त्यो देशको कुनै पनि नागरिकलाई शिक्षामा या स्वास्थ्यमा टेन्सन छैन, चिन्ता छैन, किनकि सम्पूर्ण जिम्मा ती देशका सरकारले लिने गर्छ। त आज तपाईलाई केही देशहरूको नाम बताउने छु जुन देशमा निशुल्क उपचार खर्च र निशुल्क शिक्षाको व्यवस्था छ। फ्री एजुकेसन, फ्री ट्रिटमेन्ट। र ती देशहरूको नाम छ नर्वे, फिनल्यान्ड, क्यानाडा, जर्मनी र Sweden. Norway, Finland, Canada, Germany, Sweden र अन्य धेरै राष्ट्रहरू छन्। ती राष्ट्रका सरकारले आफ्नो नागरिकको लागि फ्री एजुकेसन र फ्री ट्रिटमेन्टको व्यवस्था गरेका छन्। यी जति पनि राष्ट्रहरू छन् नि, यो पश्चिम राष्ट्रहरू हुन् र तपाईँ यो भन्नु सक्नुहुन्छ कि यी राष्ट्रहरू पहिलादेखि नै विकसित छन्, तर होइन साथीहरू, पश्चिम राष्ट्र बाहेक एसियामा पनि एउटा यस्तो राष्ट्र छ जुन राष्ट्रमा शिक्षा र उपचार एकदम निशुल्क छ। त्यो राष्ट्रका हरेक नागरिकले शिक्षा फ्रीमा पाउनुहुन्छ, उपचार खर्च पनि सरकारले बिहोर्ने गर्छ, जनतालाई चिन्ता गर्नु परेन। साथीहरू, यी राष्ट्रहरू Norway, Finland, Canada, Germany, Sweden, यी राष्ट्रका हरेक नागरिक शिक्षित छन् र जब कुनै पनि राष्ट्रका हरेक नागरिक शिक्षित हुन्छ नि त त्यो देश स्वतः नै विकसित भइहाल्छ। तर अब तपाईलाई यस्तो राष्ट्रको नाम बताउने छु जुन नेपाल भन्दा पनि सानो छन्, क्षेत्रफलको दृष्टिमा र जनसङ्ख्याको दृष्टिमा पनि। छिमेकी राष्ट्र हो हाम्रो र त्यो राष्ट्रमा त्यहाँका जनताको लागि फ्री शिक्षा र फ्री उपचार हुने गर्छ र त्यो राष्ट्रको नाम हो भुटान। भुटान, तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, भुटान एउटा सानो राष्ट्र हो नेपालभन्दा सानो राष्ट्र हो, तर यदि तपाईँ भुटानको बारेमा अध्ययन गर्नुहुन्छ भने तपाईँ जानुहोस् भुटानमा, त्यहाँ मानिससित भेट्नुहोस्, सम्पर्क गर्नुहोस्, त्यहाँका नागरिकसित सोध्नुहोस्। भुटानमा फ्री एजुकेसन, फ्री ट्रिटमेन्टको व्यवस्था छ त्यहाँका नागरिकको लागि मात्रै। कुनै पनि अभिभावकको सबभन्दा ठुलो टेन्सन के हुन्छ? सबभन्दा खर्च केमा हुन्छ? शिक्षामा र उपचारमा। र यही शिक्षा र उपचार सरकारले आफ्नो जिम्मामा लिइदियो भने अब त्यो देशका नागरिकलाई कुनै टेन्सन हुन्छ? र भुटान सरकारले कृषिमा पनि विशेष योगदान दिने गर्छ। किसानलाई टेन्सन लिनु परेन, नेपाल जस्तो होइन, एउटा मल लिनुको लागि घन्टो लाइनमा बस्नुपर्छ। अहिले नेपालमा के छ थाहा छ तपाईँलाई? यदि तपाईँ किसान हुनुहुन्छ भने पहिला पहिला केही वर्ष अगाडि एउटा किसानले एक बोरा मल पाउँथ्यो र त्यसपछि आधी बोरा गरियो, त्यसपछि 20 किलो गरियो, त्यसपछि 10 किलो गरियो र अस्तिको कुरा हो, यही वर्ष 2082 सालको कुरा हो, एउटा किसानले 8 किलो मल मात्रै पाउँछ। अब भन्नुहोस्, 8 किलो मलले या 10 किलो मलले खेती किसानीको लागि पुग्छ? पहिला पहिला कुनै पनि बिउ पसलमा यो जुन युरिया छ नि, युरिया मल, यो बेच्न प्रतिबन्ध थियो, बेच्न नपाउँथ्यो। र अहिले हेर्नुहोस्, विगत 1-2 वर्षदेखि हरेक बिउको पसलमा युरिया मल पाउनुहुन्छ। किसानले जुन एक बोरा या आधी बोरा मल पाउनुहुन्थ्यो, आज त्यो किसानले 10 किलो 8 किलो मल पाइरहेछ। बाँकी मल जान्छ कहाँ? जान्छ कहाँ बाँकी मल? बिउ पसलमा जान्छ। पाइला पाइलामा भ्रष्टाचार फैलिसकेका छन्। साथीहरू, आज तपाईँलाई नेपालको बारेमा एउटा यस्तो जानकारी दिनेछु, सायद तपाईँलाई त्यो बारेमा थाहा होला, पहिलादेखि नै थाहा होला, सुनिराख्नु भयो होला, तर कतिपय मानिसहरूलाई थाहै छैन कि नेपाल एउटा गोल्ड कन्ट्री हो। केही वर्ष अगाडि सर्वे रिपोर्टमा प्रष्ट लेखेका थिए कि नेपाल एउटा गोल्ड कन्ट्री हो। नेपालमा जुन प्राकृतिक सम्पदा छ, यो प्राकृतिक सम्पदाबाट नेपालले यति आय अर्जन गर्न सक्छ कि नेपालमा हरेक कुना काप्चामा रहेका हरेक बाटो सुनको बाटो बन्न सक्छ। सुनको बाटो अर्थात् नेपालका हरेक नागरिक सम्पन्न हुनेछ। कुनै पनि नेपालीलाई दुई चार पैसा कमाउनको लागि विदेश जानु परेन, नेपालमा बसेर राम्रो आम्दानी गर्न सक्छ। विदेश जानु परेमा पनि घुम्नको लागि जानुहुन्छ, काम गर्नको लागि जानुहुन्न, पैसा कमाउनको लागि जानु परेन, किनकि नेपालमा नै प्राकृतिक सम्पदाको एकदम धेरै मात्रा छन्। यहाँ पैसाको कमी छैन, तर भ्रष्ट सरकारले, भ्रष्ट मतीले देश कंगाल भइसकेका छन्। आज हाम्रो देशको स्थिति के छन्? आज हरेक नेपाली नागरिकको टाउकोमा लगभग 90,000 रुपियाँ ऋण छ, विदेशी ऋणको भार छ हरेक नेपाली नागरिकको टाउकोमा। बच्चा जन्म लिएका छैनन्, त्यो बच्चा जब जन्म हुन्छ नि उहाँको टाउकोमा पनि 90,000 जति ऋणको भार छन्, ऋणमा दबिसकेका छन्। आज नेपाल के को कारण? भ्रष्टाचारको कारण। हरेक क्षेत्रमा पाइला पाइलामा जसलाई जहाँ मौका मिल्छ लुट्ने प्रयास गर्छन्, ठग्ने प्रयास गर्छन्। त देश अगाडि बढ्छ कसरी? जुन सर्वे रिपोर्टमा भनेका थिए कि नेपाल गोल्ड कन्ट्री हो भनेर, यति सम्पदा छ, यति पैसा छ नेपालमा कि नेपालका हरेक नागरिक सम्पन्न धनी हुन सक्छ, कसैलाई पनि आर्थिक समस्या हुनै सक्दैन। अन्य देशका नागरिकहरू नेपालमा आउँछ रोजगारीको लागि, नेपालले रोजगारी दिनेछन् अन्य देशका नागरिकहरूलाई। नेपालीलाई बाहिर जानु परेन, नेपालीहरू मौज मस्ती गर्ने बाहिर जानुहुन्छ, यति पैसा हुन्छन्। यदि सरकार इमानदारी भइदियो भने। साथीहरू, भुटान नेपालभन्दा सानो राष्ट्र छन् र भुटानमा फ्री एजुकेसन, फ्री ट्रिटमेन्टको व्यवस्था छ। भुटान सरकारले कृषि क्षेत्रमा विशेष स्पेसल व्यवस्था गरेका छन्। अब यो नेपालको लागि लाजमर्दो भयो कि भएन नेपालीहरूको लागि? भुटानको अगाडि नेपालको के अस्तित्व भयो? टाउको उठाउन सक्छ भुटानको अगाडि? ठिक छ, यी राष्ट्रहरू Sweden, Germany, Canada, Finland, Norway, यिनीहरू पश्चिम राष्ट्र हुन्, पहिलादेखि नै विकसित हुन्। त पहिलादेखि विकसित भयो कसरी? कसरी विकसित भयो? किनकि त्यहाँ इमानदारिता थियो, देशप्रति माया थियो, आफ्नो जिम्मेवारीलाई त्यहाँका नागरिकले बुझ्नुहुन्थ्यो, त्यहाँका सरकारले, नेताहरूले बुझ्नुहुन्थ्यो, त्यहाँका कर्मचारीहरूले बुझ्नुहुन्थ्यो आफ्नो जिम्मेवारीलाई। तर नेपालका नागरिक जिम्मेवारीलाई बुझ्नुहुन्छ, तर आफ्नो लागि मात्रै जिम्मेवारीलाई बुझ्नुहुन्छ, आफ्नो परिवारको लागि मात्रै। देश भारमा जाओस्, जबसम्म म शासनमा छु, जबसम्म म कुर्सीमा छु, जति लुट्ने सकिन्छ लुटौँ। गाना पनि थिएका बजेका थिए नि, लुट्न सके कान्छा, लुट्न सके लुट, नेपालमा नै पाइन्छ छुट। र त्यो युट्युबरलाई बाध्यतावश यो गानालाई आफ्नो युट्युब च्यानलबाट डिलिट गर्नु पर्यो, किनकि सरकारको प्रेसर थियो, दबाव थियो। जब भ्रष्ट सरकार नै देशमा शासन गर्छ नि, त्यो देश भिखारी हुन्छन्, कंगाल हुन्छन्, त्यो देशको अस्तित्व नै केही समय पश्चात समाप्त भइहाल्छ। त मेरो भन्नुको मतलब के छ कि कुनै पनि देश तब अगाडि बढ्छन्, तब आत्मनिर्भर हुन्छन्, तब विकसित हुन्छन्, जब त्यो देशको सरकार इमानदार हुन्छन्। त जब देशका सरकारले आफ्नो नागरिकको लागि फ्री एजुकेसन, फ्री ट्रिटमेन्टको व्यवस्था गरिदिए भने त कमसेकम नागरिकको टाउकोमा जुन टेन्सन हुन्छ नि, कमाएको जति पैसा छ शिक्षामा र उपचारमा खर्च हुन्छ, त्यो पैसा त बचत गर्ने पाइयो नि। आज मानिसहरूले जति मेहनत गर्नुहुन्छ, जति कमाउनुहुन्छ, शिक्षामा खर्च भइरहेछन्। बच्चालाई पढाउनु परेमा राम्रो शिक्षा दिनुमा उतै पैसा खर्च भइरहेछन्। आज शिक्षामा पनि लुट तन्त्र भइसकेका छन् र रह्यो उपचार, उपचारमा त महालुट तन्त्र छन्। त अब भन्नुहोस्, देश अगाडि बढ्छ कसरी? त परिवारका जिम्मेवार अभिभावकलाई आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ र देशका सरकार पनि एउटा अभिभावक हुनुहुन्छ र देशका नागरिक परिवारका सदस्य हुनुहुन्छ। त अभिभावकको, सरकारको यो कर्तव्य हुन्छ कि कि आफ्नो परिवारका सदस्यलाई, देशका नागरिकलाई फ्री शिक्षा र फ्री उपचार व्यवस्था गर्नुपर्छ। कृषि क्षेत्रमा विशेष योगदान दिनुपर्छ। त तीनवटा क्षेत्रमा जब सरकारले आफ्नो विशेष ध्यान दिनुहुन्छ, त्यसलाई प्राथमिकता दिनुहुन्छ भने त त्यो राष्ट्रलाई आत्मनिर्भर हुनुको लागि या विकसित हुनुको लागि कसैले पनि रोक्न सक्दैन। धन्यवाद।